के भन्छ?
त्यो म पनि विदेश जानलाई 4 वर्ष काठमाडौँ बसेँ, कोरियन भाषा सिकेँ 2 वर्ष, त्यसमा पनि भएन। त्यसपछि मैले मलेसियाको लागि स्यामसुङ कम्पनीमा इन्टरभ्यू दिएँ, त्यहाँ पास भएँ। त्यहाँको भिसा लगाएर म घर आएँ। घर आइसकेपछि लगभग 25 गतेको मेरो फ्लाइट थियो, 22 गते मैले क्यान्सल गरेर मैले विदेश जाँदैन, जे भयो नि नेपालमै गर्ने भन्ने हिसाबले क्यान्सल गरेँ। त्यसपछि मैले मुर्गा फार्म खोलेँ। पहिला ब्रोइलर पालेँ लगभग 7-8 वर्ष। अहिले चाहिँ मैले 3-4 वर्ष भयो लेयर हालेको। अहिले लेयरमा ब्रोइलरमा त धेरै मार्केटको कारणले धेरै घाटा गइयो है, त्यही पनि अब जे भयो नि घाटा भयो नि केही न केही गर्नु पर्यो, अब नगरेर त भएन। अहिले लेयर्स हालेको छु मैले कुखुरा। अहिले लगभग 2000 छ मेरो, हजार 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 1200को लट गरेर 2000सम्म हाल्ने गरेको छौँ। अब ठिकै छ लगभग। अब मार्केट हेरेर मार्केटको आधारले कमाउन सकिने भयो। अब मार्केट रेट घट्यो भने केही छैन, रेट बढेको बेला अलि आउँछ। काम एकदम मिहिनेत चाहिँ रात दिन, रात भन्नु पनि परेन दिन पनि, मिहिनेत एकदमै छ। मिहिनेत चाहिँ गर्नु पऱ्यो कन्टिन्यू। त्यो अर्काको हातमा दिएर कहिले व्यवसाय सफलता होला भनेर नसोच्ने हुन्छ होइन, त्यो आफूले गर्ने हो। जस्तै मलेसियामा गएर खाडी मुलुकमा गर्छन् भने त्यति मिहिनेत गर्छन्, त्यो मिहिनेत यहीँ गऱ्यो भने त डबल हुन्छ, त्यो मिहिनेत त गर्नु पर्दैन। अब यहाँको नेपालको आधारमा चाहिँ कति गर्छ नेपालीले मिहिनेत, त्योमा हो आधार पर्ने त्यो मिहिनेत।